अहिले मात्रै सुविधा भयो।
यहीँ छ हो। ल लाउनुहोस्। यो त्यो चाहिँ कसले समाइदिन्छ त होइन?
सुरु गरौँ है त। उसलाई देऊ न।
कसलाई? ओ मित्र, ल ल हाम्रो बुम तल।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र नेपाल सरकारकै प्रधानमन्त्री विषय आयोजना केन्द्रको नाममा दुई दुईवटा भ्यान हामीले मतलब नेपाल सरकारको तर्फबाट खरिद भएको भएर आइसकेपछि केही समय यी भ्यानहरू चल्यो।
त्यो सायद क्यामेरा त्यो मोबाइल अलिक तल राखौँ न।
त्यो केही समयपछि बन्द भएर यहाँ अफिसमा बसेको मन्त्रालयमा पछिल्लो चरण मन्त्रालयमा आइसकेपछि मैले कहाँ कहाँ के के कार्यक्रमहरू छन्, कस्तो छन् भनेर मैले बुझ्दै जाँदा यहाँ रहेको मोबाइल भ्यान यत्तिकै खाली बसेको रहेछ 6-7 वर्षदेखि र यसलाई किन हामीले चलाउन नसकेको भनेको धेरै कुराहरू, धेरै सन्दर्भ, मुद्दादेखि लिएर यावत भएको रहेछ। तर अदालतबाट मुद्दा फैसला भएर यो मोबाइल भ्यान तत्काल चलाउनु भनेर आदेश दिँदा पनि चल्न सकेको रहेनछ। यसको व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नु पर्यो भनेर हामीले प्रयत्न गऱ्यौँ र जसले खरिद गरेर ल्याउनु भएको हो उहाँले नै यसको मर्मत सम्भार सबै गर्नुभयो। अफिसको तर्फबाट केही पनि परेको छैन। यो मोबाइल भ्यान आजबाट सञ्चालनमा लैजानका लागि विशेष गरेर हाम्रो यहाँको डिजी साहबसँग मन्त्रालयको तर्फबाट निर्देशन गरेका थियौँ। आजबाट यो मोबाइल भ्यान बाहिर निस्कन्छ। अर्को बाँकी जो मर्मत गर्न बाँकी रहेका दुईटा भ्यानहरू चाँडोभन्दा चाँडो मर्मत गर्ने र पूर्व पश्चिमबाटै यो सञ्चालनमा ल्याउने। हामीलाई जताततै अहिले समय परिस्थिति अनुसार अखाद्य वस्तु खायो, विषादी भयो, थुप्रै मान्छेहरू हस्पिटलमा जाँदा बिरामी मात्रै भेटिन्छ। के कारणले हुनसक्छ भन्दा हाम्रो खानपानका कारणले। त्यो खानपानमा कतै कमी कमजोरी त भएको छैन भन्ने उद्देश्यले पनि र नेपालीहरूको यो चाड, यो दसैँ तिहार नजिक आएको छ, छठ, नेपालसम्म थुप्रै चाडहरू हामीसँग छ। यो समयमा कम्तीमा हामीले बजारमा गएर यो व्यक्तिले खाने चिजहरूका विषयमा हामीले कम्तीमा यसले अध्ययन गरोस्। सामान्यभन्दा सामान्य नागरिकका पनि खर्चिएर खानु छ, विषादी खान नपरोस् भन्ने उद्देश्यले यो भ्यान आजबाट सञ्चालनमा जाओस् भनेर मन्त्रालयकै तर्फबाट हामीले भनिरहेका थियौँ। आजबाट सञ्चालनमा जाँदैछ। त्यसकारण यसको अब यो बजार निस्किसकेपछि कस्तो रिजल्ट आउँछ त्यो चाहिँ प्रतीक्षाको विषय छ। तर यो हाम्रो बिचमा विजयादशमी, शुभ दीपावली आइराखेको समयमा कम्तीमा यो बजारमा पुग्यो भने सबै कम्तीमा ढुक्कका साथ आफूले खाने चिज चाहिँ मतलब विषादी रहित हुन्छ भन्ने जानकारी पाउनु, यति मात्रै उद्देश्य हो। योभन्दा बेसी केही पनि छैन। धन्यवाद।